ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारबाही गर।
सबैलाई पक्राउ गर। माधव नेपाल छोड्न पाइँदैन।
दोषीलाई कारबाही गर।
ललिता निवास प्रकरण निष्पक्ष अनुसन्धान गर।
न्याय दिँदैन भने युवाहरू चुप लागेर बस्ने।
ले न्याय दे। छानबिन गर।
बगरानी केसीलाई पक्राउ गर।
प्रकरणका दोषीलाई कारबाही गर।
हेड अफ the government को हो तपाईँको?
ललिता निवास दोषीलाई कारबाही गर।
म जस्ता हजारौं लाखौं युवाहरू चुप लागेर बस्नेवाला छैनौँ।
सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्न पाइँदैन। एमसिसीमा उति बेला पनि हामीले ब्यारिकेड फालेका छौँ।
ठुला माछा छोड्न पाइँदैन।
ललिता निवास जग्गा प्रकरणमा जति पनि आरोपी छन्, सर्वोच्च अदालतमा जुन अहिले बहस भयो त्यो बहस चाहिँ जनताको पक्षमा आउनु पर्यो। उनीहरूले ठगी गर्दै जाने, युवा चाहिँ हातमा हात राख्ने, हान्नु परेन।
यो देश तिम्रा आसे भासे भरौटाका लागि मात्र होइनन्, यो देश सम्पूर्ण 3 करोड नेपाली जनताको पनि हो।
यो देशका युवालाई न्याय दिलाउनका निमित्त, राष्ट्रियता र स्वाधीनतालाई बरकरार राख्नका निमित्त हामी जे पनि गर्न तयार छौँ।
आज सेटिङै सेटिङका भरमा न्यायलाई बिकाई न्यायलाई किन्न खोजिँदैछ, हामी चुप लागेर बस्नेवाला छैनौँ। सर्वोच्च अदालतले छोडेको अवस्था छ। तिनीहरू पनि यो ललिता निवास जग्गा प्रकरणका लिप्त भ्रष्टाचारी आरोपीहरू हुन्, उनीहरूलाई पनि कानुनको कटघरामा ल्याउन आवश्यक छ।
ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारबाही गर। ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारबाही गर। ले न्याय दे। नेपाली जनतालाई न्याय दे। ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारबाही गर।
गर्नु परेन। प्रहरीले उहाँहरूलाई न्याय नदिएको खण्डमा उहाँहरू चुप लागेर हातमा हात राखेर बस्ने कि संसद भवनभित्र छिर्न उहाँहरू बाध्य हुनुहुन्न।
राजनीतिक हस्तक्षेप बन्द गरौँ। राजनीतिक हस्तक्षेप बन्द गर। राजनीतिक हस्तक्षेप बन्द गर। ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारबाही गर। ललिता निवास जग्गा प्रकरणका दोषीलाई कारबाही गर।
उपाध्यायलाई पक्राउ गर। बगरानी केसीलाई पक्राउ गर। सूर्यनाथ उपाध्यायलाई पक्राउ गर। कैलाश केसीलाई पक्राउ गर। माधव नेपाल छोड्न पाइँदैन। बाबुराम भट्टराई छोड्न पाइँदैन।
भ्रष्टाचारी होसियार, विदेशी दलाल होसियार, ललिता निवास सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्न पाइँदैन। भ्रष्टाचारी होसियार।
ललिता निवास जग्गा प्रकरणको जुन मुद्दा छ यो सर्वोच्च अदालतमा बहस भइसकेको छ, भर्खर नै मैले सुने। र यो बहसको निर्णय जनताका पक्षमा, राष्ट्रका पक्षमा, यो देशको आउँदो भविष्यका पक्षमा हुँदैन भने हामी चुप लागेर बस्नेवाला छैनौँ। हामीले भन्न चाहन्छौँ, हामी विद्रोह गर्न तयार छौँ। यो देशको राष्ट्रियता, यो देशको यो सार्वजनिक भूमिलाई यदि व्यक्तिकरण गरिन खोजिन्छ भने, यो देशको राष्ट्रियता बेचिन खोजिन्छ भने, यो देशलाई प्रतिन बनाउन खोजिन्छ भने, यो देशका आउँदा युवाहरू, यो देशका आउँदा पुस्ताका भविष्यका निमित्त म जस्ता हजारौं लाखौं युवाहरू चुप लागेर बस्नेवाला छैनौँ। आज सेटिङै सेटिङका भरमा न्यायलाई बिकाई न्यायलाई किन्न खोजिँदैछ, हामी चुप लागेर बस्नेवाला छैनौँ। त्यसै गरी तपाईँ हामीलाई अवगत छ, टिकाराम घिमिरे लगायत 17 जना कर्मचारीहरूलाई सर्वोच्च अदालतले छोडेको अवस्था छ। तिनीहरू पनि यो ललिता निवास जग्गा प्रकरणका लिप्त भ्रष्टाचारी आरोपीहरू हुन्, उनीहरूलाई पनि कानुनको कटघरामा ल्याउन आवश्यक छ। हामी न्यायालयलाई आग्रह गर्न चाहन्छौँ। त्यसै गरी आज बेलुका आउने यो निर्णय जनताका पक्षमा नभएको खण्डमा हामी राष्ट्रवादी युवाहरू चेतावनी दिन चाहन्छु, तिम्रा यो देश तिम्रा मात्र होइनन्, यो देश तिम्रा आसे भासे भरौटाका लागि मात्र होइनन्, यो देश सम्पूर्ण 3 करोड नेपाली जनताको पनि हो। यो नबिर्सिनु होला। त्यस कारणले न्यायालयका न्यायाधीशहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, राष्ट्रियताका पक्षमा, देशको भूमिका पक्षमा, सार्वजनिक स्थलका पक्षमा कुनै पनि निर्णय लिनुभन्दा अगाडि तपाईँले गम्भीर ध्यान आकर्षण भई यसको निर्णय लिइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
अनि राज्यले काम नगर्यो भने हामीले कानुन हातमा तपाईँको एक महिना 2-3 दिनदेखि तपाईँको यहाँ सहकारी पीडित, सहकारी बचत पीडितहरू यहाँ बसिरहेछन् होइन। यदि कानुनले उहाँलाई न्याय नदियो खण्डमा भोलि कानुनलाई नै कठालो समातेर माइतीघरमा उहाँ ल्याउन बाध्य हुनुहुन्न, गर्नु परेन।
अनि प्रहरीले गर्ने काम तपाईँको त
प्रहरीले उहाँहरूलाई न्याय नदियो खण्डमा उहाँहरू चुप लागेर हातमा हात राखेर बस्ने कि संसद भवनभित्र छिर्न उहाँहरू बाध्य हुनुहुन्न? कस्तो कुरा गर्नुहुन्छ? यदि कानुनले न्यायले उहाँहरूलाई न्याय दिँदैन भने उहाँहरूको परिवार घरबार सब लुटिसकेको अवस्थामा उनीहरूले हातमा हात थपेली राखेर बस्नुहुन्छ, उहाँहरूले आवाज उठाउनुहुन्न।
होइन, यो अदालत तपाईँले तपाईँले
सुन्नुहोस् न, यदि युवालाई न्यायालयले तपाईँको न्याय दिँदैन भने युवाहरू चुप लागेर बस्ने, वैदेशिक रोजगारीका नाममा हजारौँ युवाहरूलाई ठगी गर्दै विदेशमा अलपत्र पारेको छ, स्वदेशमा अलपत्र पारेको छ, ऊ युवाहरू चाहिँ अलपत्र भएर बस्ने होइन। अनि उहाँहरूले चाहिँ न्याय नपाएको खण्डमा यो दलालहरू सरेआम घुमिरहेछन्, 50 लाख 60 लाख ठगी गरिरहेछन्, उनीहरूले ठगी गर्दै जाने, युवा चाहिँ हातमा हात राख्ने, हान्नु परेन। कस्तो कुरा गर्नुहुन्छ हजुर?
कानुन हातमा लिएर
कानुन हातमा लिएन, हामीले उनीहरूलाई समातेर उनीहरूलाई हामीले प्रश्न गरेर उनीहरूलाई कानुनको मातहतमा दिएका छौँ। अहिले पनि तपाईँ सिंहदरबारको डिएसपी साहबलाई सोध्न सक्नुहुन्छ, तिनकुनेको डिएसपी साहबलाई सोध्न सक्नुहुन्छ। हामीले कानुन हातमा लिएका होइनौँ। यो देशका युवालाई न्याय दिलाउनका निमित्त, राष्ट्रियता र स्वाधीनतालाई बरकरार राख्नका निमित्त हामी जे पनि गर्न तयार छौँ। तपाईँको सुन्नुहोस्, मान्छे मार्ने भन्नु खोज्छ, तपाईँ यो प्रश्न यस्तो गर्नुहुन्छ क्या, प्रश्न अलिक स्वाभाविक प्रश्न गर्नुहोस्, स्वाभाविक ढङ्गले प्रश्न गर्नुहोस्।
जे पनि भने के मान्छे मार्ने
तपाईँले के भन्नुभयो, 1.5 वर्ष अगाडि देख्यो विप्लवलाई, 1.5 वर्ष पछि देख्यो विप्लव, के फरक? मैले उति बेला पनि प्रश्न गरेको थिएँ एमसिसीमा, उति बेला पनि हामीले ब्यारिकेड फालेका छौँ, संसद भवनभित्र छिर्ने प्रयत्न गरेका छौँ, हामीले अहिले पनि त्यही गरेर आउँ। यदि राष्ट्रमा राम्रा क्रियाकलापहरू गरेको खण्डमा हामी समर्थन गर्छौँ, यदि उहाँले राष्ट्र विरुद्ध काम गर्दै गर्दा हामी विरोध गर्छौँ। हेर्नुहोस्,
होइन, हिजोको दिनमा त गणतन्त्र लिएर आयो भनेर त कालो झन्डा पुत्ला जलाएको मान्छे तपाईँ हो नि त, हो कि होइन?
हामीले त्यो भनेर कहाँ जलायौँ, कहाँ जलायौँ भन्नु न। तपाईँ त्यत्तिकै यो प्रश्न गर्दा पनि अहिले बुझेर गर्नुहोस् क्या।
होइन
मैले प्रचण्डलाई मात्र गरेँ, शेरबहादुर देउवालाई पनि मैले प्रश्न गरेको, शेरबहादुर देउवालाई पनि गरेँ, प्रचण्डलाई पनि गरेँ, हामी आउने क्रममा अन्य प्रधानमन्त्रीलाई पनि गर्छौँ।
अनि प्रधान अनि सुन्नु मेन चाहिँ होइन
होइन, सुन्नुहोस् न, तपाईँले प्रश्न गर्दा अलि बुझेर गर्नुहोस् क्या। मैले के विषयमा गरेँ, मैले गणतन्त्र ल्याएँ भने विरोध गरेँ, कहाँ कहाँ गरेँ मैले?
गणतन्त्र यो गणतन्त्रलाई के गणतन्त्र राष्ट्रघाती हो भनेर आफूले गरे होइन?
हामीले त सुन्नुहोस् न, मैले सुन्नुहोस्, म आजसम्म व्यवस्थाको बारेमा बोलेको छैन। जनताका पक्षमा आवाज उठाएको छु, राष्ट्रियताको पक्षमा बोलेको छु, स्वाधीनताका पक्षमा बोलेको छु।
त्यो भिडियोहरू छ, त्यो भिडियो हामीसँग छ, त्यो भिडियो हामीसँग छ क्या विप्लव, तपाईँले विश्वासै गर्नु कस्तो नचाहिने
हामीले व्यवस्थामा बोलेका छैनौँ। अहिले नचाहिने व्यवस्था विरुद्ध कहिले बोल्यौँ हामी? व्यवस्था विरुद्ध कहिले बोल्यौँ?
त्यत्र भिडियोहरू छन्
राम्रो भयो भने त तपाईँ हेर्नुहोस्, निकाल्नुहोस्, सार्वजनिक गर्नुहोस्।
होइन। खास मेन तपाईँहरूको समस्या चाहिँ प्रधानमन्त्री नै हुने किन? किनभने अरू पनि मन्त्रीहरू
तपाईँको प्रश्न सरकारको अभिभावक को, राष्ट्रको अभिभावक को, प्रधानमन्त्री होइन, हेड अफ the government को हो तपाईँको? थाहा छैन तपाईँले? प्रश्न गर्दाखेरि पनि अलि सुहाउँदो प्रश्न गर्नुहोस् क्या तपाईँ पनि। मिडियामा त्यो हाइलाइटको लागि मात्र त्यो प्रश्न नगर्नुहोस्।
तपाईँले काम गरेको चाहिँ के हाइलाइटको लागि होइन र?
हामीले के हाइलाइटको लागि गर्नुपर्ने भए म आफू नै नेपालको करातेको राष्ट्रिय खेलाडी हो, हेर्नुहोस् होइन। मैले खेलिरहँदा यो 2 वर्ष जनताको राष्ट्रियताको पक्षमा नबोले म एसियन गेममा सेलेक्ट हुन्थेँ, म यतिकै हाइलाइट हुन्थेँ त। मलाई हाइलाइटको लागि काम गर्नु पर्दैन क्या म्याम, बुझ्नुभयो नि? प्रश्न गर्दा पनि हामी राष्ट्रको पक्षमा, हामीले कसैको पनि आसे पासे भरौटे बनेर काम गरे होइनौँ। जसले आसे पासे भरौटे बनेर जसले जनताको विरुद्ध आवाज उठाएको छ उनीहरूलाई यस्तो प्रश्न गर्नुहोस् क्या।
अनि आजको कार्यक्रम त प्रचण्डको समर्थनमा देखिएको छ नि त।
समर्थनमा देखिएन। हामीले सरकारलाई खबरदारी, कार्यक्रमको नाम नै ललिता निवास जग्गा प्रकरणमा जति पनि आरोपी छन् सर्वोच्च अदालतमा जुन अहिले बहस भयो त्यो बहस चाहिँ जनताको पक्षमा आउनु पर्यो, राष्ट्रको पक्षमा आउनु पर्यो र यो देशको उज्जवल भविष्यका पक्षमा आउनु पर्यो भने हामीले खबरदारी सभा गऱ्यौँ। यहाँ कुनै विरोध गऱ्यो, यहाँ कुनै पुतला जलाउने त्यस्तो कार्यक्रम होइन नि त। हामीले बारम्बार यो पहिलो चरणको कार्यक्रम गऱ्यौँ, दोस्रो चरणमा हाम्रो कुरा नसुन्यो भने हामी फेरि विरोध गर्नेछौँ। हामीले खबरदारी त गर्नु पर्यो नि त।
तपाईँलाई के लाग्छ ललिता निवासको काण्डमा को पर्छ जस्तो लाग्छ तपाईँलाई?
जति पनि आरोपी छन् बिस्तारै खुलासा हुँदैछ, जति पनि आरोपी छन् बिस्तारै खुलासा भइहाल्छ।
यसमा तपाईँहरूले समर्थन राष्ट्रवादीको कुरा गर्नुहुन्छ, वास्तवमा राष्ट्रवादी चाहिँ के रहेछ?
राष्ट्रवादी भनेको जसले निस्वार्थ भावनाले जनताको पक्षमा, राष्ट्रको पक्षमा कुनै पनि लोभ लालच नभई समाजसेवा ढङ्गले जसले निष्पक्ष ढङ्गले आवाज उठाउँछ उनी राष्ट्रवादी।
अहिले
माधव नेपाल छोड्न पाइँदैन, विष्णु पौडेल छोड्न पाइँदैन, सूर्यनाथ उपाध्याय छोड्न पाइँदैन, ठुला माछा छोड्न पाइँदैन। विष्णु पौडेललाई, माधव भट्टराईलाई, माधव नेपाललाई, सूर्यनाथ उपाध्याय, बलराम केसी लगायत, खिलराज रेग्मी लगायत सबैलाई पक्राउ गर, पक्राउ गर।
राजनीतिक हस्तक्षेप बन्द गर, न्यायालयले निष्पक्ष छानबिन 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 गर, न्यायालय राजनीतिक हस्तक्षेप बन्द गर, ललिता निवास जग्गा प्रकरण सार्वजनिक गर, ललिता निवास दोषीलाई कारवाही गर।
आन्दोलन जारी छ।
भ्रष्टाचारी होसियार बोल्न दिनु के?
ललिता निवास भड्काउन निष्पक्ष अनुसन्धान गर।
तपाईँ पनि नेपाली नागरिक होइन?
हाम्रो आन्दोलन जारी छ।
सरकारी जग्गा
हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ। देश बेच्न पाइँदैन।